मंगलको परिवर्तन हुँदैछ। मंगल शनिसँगै थियो 11 अङ्कमा, अब मंगल 12 अङ्कमा राहुसँग हुनेछ। मंगल राहुसँग हुँदाखेरि तपाईको जीवनमा के के हुन्छ भनेर कुराकानी गर्नेछु। यो तीन राशिको जीवनमा फलिफापको अवस्थिति हुन्छ राहु र मंगलको कारणले गर्दा। भरे तपाईको समस्या सिर्जना होस् तर समाधान पनि लिएर आउने हुन्छ। पाप ग्रहहरू जब राहु मंगलले कुनै किसिमको टचर दिन्छ वा कुनै किसिमको समस्या दिन्छ भने समस्या सहितको समाधान दिने हुन्छ। तर जब शुभ ग्रह हुन्छ, बृहस्पति, चन्द्रमा, शुक्र, बुध, यी शुभ ग्रहहरूले जब तपाईलाई समस्या दिन्छ भने समाधान रहितको समस्या दिने हुन्छ र लामो समयको समस्या दिने हुन्छ। तर पाप ग्रहले दिएको समस्या केही समयको लागि हुन्छ। यसरी मंगल परिवर्तन हुँदा सबैभन्दा पहिले मकर राशिको लागि धेरै नै राम्रो समय बन्ने हुन्छ। तेस्रो घरमा चाहिँ राहु र मंगलको अवस्थिति छ। तपाईको समस्याहरूबाट बाहिर निस्किनु, तपाईले जुन काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईको नेम फेमको अवस्था सिर्जना हुनु, तपाईको डिजायर इच्छाहरू पुरा हुनु, तपाईको सङ्घर्षै सङ्घर्षको अवस्थाबाट बाहिर निस्किनु, तर सङ्घर्ष थपिनु तर नयाँ किसिमका सङ्घर्षहरू आउनुसँग सम्बन्धित छ। तपाईको कुनै काम गर्दै हुनुहुन्छ भने त्यसको लागि राम्रो हुन्छ। तपाईको चाहिँ उल्लेख्य हिसाबमा केही सकारात्मक परिवर्तनको अवस्थिति चाहिँ देख्न पाउनुहुनेछ। तपाईको केही नयाँ हुन्छ भन्ने कुराले चाहिँ तपाईलाई आशाको समय बनाउने हुन्छ। चुनौतीका बावजुद पनि केही राम्रो गर्न सक्ने मकर राशिको समय हो। तुला राशिको त यसै राम्रो छ। तुला राशिको केही शत्रुहरू परास्त हुनेछन्, केही समस्याहरू बाहिर आउने हुन्छ। तुला राशिको जीवनमा केही सकारात्मक परिवर्तनको अवस्थितिहरू चाहिँ हुनेछ र चुनौतीहरू हट्नेछन् वा चाहिँ तपाईँको केही न केही नयाँ कामहरू बन्ने हुन्छ अथवा चाहिँ ग्रहहरूको उग्र हिसाबमा चाहिँ इनर्जी आउने कारणले गर्दा तपाईँलाई कुनै रिस उठ्नु स्वाभाविक हो अथवा तपाईँको कुनै क्षेत्रमा समस्या, कुनै क्षेत्रमा फाइदा हुने हुन्छ। स्वास्थ्यसँग जोडिएका कुराहरूमा केही सकारात्मक परिवर्तनको अवस्थिति छ। अर्को राशि हुनेछ वृष राशि हुनेछ। वृष राशिको लागि चाहिँ एकादश स्थानको शनि मंगलको योग, केही सकारात्मक अवस्थिति, तपाईँ भोइलेन्ट हुन सक्ने अवस्था वा तपाईँलाई चाहिँ एकदमै रिस उठ्न सक्ने अवस्था अथवा चाहिँ तपाईँको चाहिँ आकस्मिक चुनौतीहरू सँगसँगै समाधानको अवस्था अथवा चाहिँ कुनै राम्रो कुराको अपर्च्युनिटीहरू वा कुनै खास राम्रो कामहरू बन्न सक्ने हुन्छ। राहु र मंगल जहिले पनि अलगाववादी ग्रह हो, यसले छुट्याउने काम मात्रै गर्छ। तपाईलाई कुनै पनि कुरासँग छुट्याउँछ भने राहु, मंगल, सूर्य, केतु यी यावत कुरा यिनीहरू ग्रहहरू जोडिएका हुन्छन् र तपाईलाई जीवनमा सङ्घर्षबाट छुटाउनको लागि पनि राहुको आवश्यकता हुन्छ र सङ्घर्ष दिनको लागि पनि राहुको आवश्यकता हुन्छ, दुःख दिनको लागि पनि राहुको आवश्यकता हुन्छ, दुःख छुटाउन पनि राहु मंगलको आवश्यकता हुने हुन्छ। त्यसैले यी तीन राशिको जीवनमा चाहिँ मकर राशि, तुला राशि र वृष राशिको जीवनमा केही सकारात्मक परिवर्तनको अवस्था छ र तपाईले आफूलाई सम्हालेर अगाडि लिएर जान सक्नुहुन्छ। तपाईको राम्रो छ भन्दा तपाईको अगाडि आएर केही कुरा त बस्ने हुँदैन, तर भाग्यमा विश्वास गर्नुहुन्छ भने त सबै कुरा तपाईको अगाडि आउने नै हुन्छ। यो सँगसँगै तपाईको जीवनमा केही नयाँ कुराहरू तपाईले नचाहँदा नचाहँदै पनि परिवर्तन हुने र परिवर्तनले नयाँ ठाउँहरू दिन सक्ने अवस्थिति चाहिँ तपाईको वैशाख 14 गतेबाट उताको टाइममा चाहिँ देखिन्छ।